सर्वप्रथम त आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ ताकि मंगाेल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूको 90औं जन्मजयन्ती मनाइरहेका छौँ। आज हामीले यस मंगाेल रिसर्च सेन्टरको यो प्राङ्गणमा मनाउँदा उहाँको एउटा शालिग अगाडि रहेर हामी कार्यक्रम गरिरहेका छौँ। त्यसकारण आज मंगाेल नेशनल अर्गनाइजेसनका यो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपालज्यूको एउटा जन्म जयन्ती आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। हामीले सबैले बुझिरहेको कुरा हो, सर्वविदितै छ कि मंगाेल नेशनल अर्गनाइजेसन जस्तो एउटा महान सङ्गठन, जुन सङ्गठन जन्माउनु निम्ति एउटा सामान्य परिवारमा जन्मेर पनि आफूले एउटा चाहिँ आफ्नो जीवनको यात्रामा शिक्षण पेसा हुँदै पत्रकारिता र पत्रकारिताबाट पाएको उपलब्धिलाई सदुपयोग गर्दै उहाँले यो राजनीतिक यात्रा सुरु गर्नुभएको छ। नेपालमा जुन यात्रा सङ्घर्ष गर्नुभयो, यात्रा सुरुवात गर्नुभयो, शिक्षण पेसा हुँदै पत्रकारिता र त्यो समय अवधिमा उहाँले देख्नुभएको, उहाँले भोग्नुभएको, उहाँले पाउनुभएको जुन नेपालमा तपाईँ हामी नेपालका 80% मूलवासी मंगोलमाथि भएको विभेदहरू, असमानताहरू, अन्य अत्याचारको विषयमा उहाँले चाहिँ वास्तवमा विस्फोट गराउनु पर्ने बाध्य भयो। फलस्वरूप उहाँले यो दर्शन जन्माउनु भयो, जुन मंगोलवादको दर्शन। यो दर्शन जन्माउँदाखेरि पनि उहाँलाई सहज थिएन। उहाँले चाहिँ काठमाडौँ भद्रगोल जेलमा कठोर सजायको बावजुद भद्रगोल जेलमा जन्माउनु पर्ने बाध्यता सिर्जना भयो। त्यस कारणले गर्दाखेरि आज हामीले उहाँको जन्मदिनको अवसरमा चर्चा गर्दै गर्दाखेरि आज उहाँको जन्मदिन हामी किन मनाइरहेका छौँ भन्दाखेरि उहाँको जन्मदिन त्यसै पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। हामीले उहाँको जन्म हुनुमा नै आज तपाईँ हाम्रो यहाँका सारा मूलवासी मंगोलहरूको अस्तित्व प्राप्ति हुनु भन्ने एउटा हामीले चाहिँ लिनुपर्ने हुन्छ। जसले गर्दाखेरि नेपालमा एक खालको परिवर्तन आयो, एक खालको एउटा चाहिँ संशय आयो, जुन परिवर्तनले, जुन संशयले आज नेपालमा लामो समयको एउटा चाहिँ क्रान्ति, लामो समयको क्रान्ति आज सफल हुन क्रममा छ र लामो समयसम्म गुमराहमा परेको राजनीतिलाई पल्टाउने काम आज मंगोलवाद दर्शनले गरिरहेको छ। त्यसले गर्दाखेरि अब लामो समयसम्म नेपालमा ब्राह्मणवादको एउटा चाहिँ ढोङ पिटिरहेका थिए यहाँका शासकवर्गहरूले, त्यो ब्राह्मणवादको ढोङ अब चाँडै नै त्यो खत्तम हुँदैछ। जुन दर्शन हामीले गरिरहेका छौँ, जुन दर्शनलाई हामीले अगाडि सारिरहेका छौँ। त्यस कारणले त्यस्तो एउटा महान दर्शन, जुन दर्शनको एउटा चाहिँ वास्तवमा हामी अनुयायी बनेर आज मंगाेल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूलाई हामीले चाहिँ हाम्रो पथ प्रदर्शक सम्झेर, हाम्रो आँखा खोलिदिने महामानव सम्झेर, हामीले अझै भन्यो भने चाहिँ एउटा महान दार्शनिक सम्झेर, एउटा महान फिलोसफर सम्झेर र अझै भन्यो भने वास्तवमै भन्यो भने एउटा नेपालको निम्ति एउटा चाहिँ नेपाली नेल्सन मण्डेला सम्झेर हामीले चाहिँ आज उहाँप्रति श्रद्धा गरिरहेका छौँ, उहाँप्रति सम्मान व्यक्त गरिरहेका छौँ। त्यसकारण उहाँले अब यत्रो योगदान दिनुभएको, यो उहाँको योगदान, यो बलिदान आज नेपालमा मात्र नभएर विश्व सामु चर्चाको विषय बनिरहेको छ। जबकि नेपालमा यी लामो समयसम्म शासन गरिरहेका विभिन्न पार्टी पङ्क्तिहरूको बिचमा यो मंगोलवादको दर्शन अब चाँडै नै उदाउने शक्तिको रूपमा रूपान्तर हुँदैछ। त्यसकारण यो दर्शनको विकल्पमा अब कुनै पनि दर्शन टिक्न सक्दैन भन्ने कुरा तपाईँ हामीले बुझिरहेका छौँ। त्यसले गर्दाखेरि मंगाेल नेशनल अर्गनाइजेसनको यो एउटा इतिहासमा एउटा नयाँ सुनौलो इतिहासले कोर्नुपर्ने समयमा तपाईँ हामीले पनि अब एउटा नाम दर्ता गरेर अगाडि बढिसकेका कारणले गर्दाखेरि अब मंगाेल नेशनल अर्गनाइजेसनको हामी विभिन्न तहका कार्यकर्ताहरू, हामी सबैको कर्तव्य के हो भने मंगाेल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूको सपना, जुन सपना थियो, आज सपना साकार नहुँदै उहाँ बित्नुभयो, हाम्रो माझमा हुनुहुन्न, तर उहाँको सपना साकार पार्ने कर्तव्य तपाईँ हाम्रो हो। त्यसले गर्दा उहाँको सपना के त भन्दाखेरि आम यहाँको 80% मूलवासी मंगोलको मुक्ति गराएर, यहाँका आम 80% मूलवासी मंगोलको अधिकार प्राप्त गराएर नेपाल र यो नेपाली भूमिलाई, नेपाल र नेपाली भूमिलाई सार्वभौम सम्पन्न बनाएर चाहिँ अब नेपालको निम्ति, नेपालको दिगो विकासको निम्ति मंगाेल नेशनल अर्गनाइजेसन एउटा अपरिहार्य छ। अब नेपालमा मंगाेल नेशनल अर्गनाइजेसन चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ एउटा चाहिँ वास्तवमा उदाहरण दिनको निम्ति, एउटा उदाहरणको निम्ति हामीले प्रश्न पार्नको निम्ति चाहिँ तपाईँ हामीले चाहिँ अब एउटा सङ्घर्ष गर्नु समय आएको छ। समय त्यसै पनि बगिरहन्छ।
समय गतिशील कुरा हो, त्यसकारण हामीले समयलाई अति नै मूल्यवान समयको रूपमा लिएर हामीले समयको सदुपयोग चाहिँ समयलाई खेर नफालिकन समयको सदुपयोग गर्दा तपाईँ हामीले चाहिँ हाम्रो जीवनको अन्त्यसम्म चाहिँ जसरी डाक्टर गोपालजीले यो सङ्घर्ष गर्नुभयो, एक्लै गर्नुभयो, त्यति बेला उहाँलाई साथ दिने एकदमै कमै हुन्थ्यो। चाहिँ त्यतिखेर उहाँको कुराहरूलाई समर्थन गर्ने एकदम कम हुन्थ्यो। तर आज डाक्टर गोपालजीको समय जस्तो छैन। आज यो समय भनेको आज हजारौँ लाखौँ हुँदै करोडौँको सङ्ख्यामा मङ्गोलवादको दर्शन बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो उहाँको दर्शनलाई साकार पार्नको निम्ति अब एउटा अन्तिम अन्तिम समयको एउटा वैकल्पिक एउटा चाहिँ के अरे निर्णायक लडाइँ हो। यो वैचारिक निर्णायक लडाइँमा तपाईँ हामी एकचोटि जोरदारले तपाईँ हामीले चाहिँ अब हाम्रो समय हामीले हाम्रो समयलाई बुझेर एकपल्ट सङ्घर्षको मैदानमा दिलो ज्यान दिएर दत्तचित्त भएर निस्वार्थ भावनाले अगाडि बढ्नको निम्ति पनि यहाँलाई हार्दिक अपिल गर्दै मेरा भनाइ पनि यहाँसम्म चाहन्छु। धन्यवाद। जय मङ्गोल।